प्राकृतिक विपत्तिले कति पिरोल्छ र दुःख दिँदो रहेछ भन्ने उदाहरण बनेको छ यही असोज 11 र 12 गतेको अविरल वर्षापछि आएको बाढी र पहिरो। किसानको पाक्न लागेको धानबाली नष्ट भयो, वर्षभरि खाने तरकारी नष्ट भयो, सहजै यात्रा गर्ने राजमार्गहरू क्षतिग्रस्त भए, बस्ती बगे, थातथलो बग्यो। पशु चौपायाले अकालमा ज्यान गुमाए। बाढीकै कारण कैयौंको लगानी क्षणभरमा नष्ट भयो। नेपाली समाजमा एउटा भनाइ छ, विपत्ति बाजा बजाएर आउँदैन। तर यसपटकको अविरल वर्षापछिको बाढी पहिरो नेपालीका लागि बाजा बजाएर आए भन्दा पनि चर्को भयो। चाडबाडको मुखैमा क्षतिग्रस्त भएको बीपी राजमार्ग पूर्ववत अवस्थामा कहिले सञ्चालनमा आउने हो कुनै ठेगान छैन। पृथ्वी र त्रिभुवन राजमार्गको अवस्था उस्तै छ। राजधानीको खाद्यान्न गोदाम भनेर चिनिएको कालीमाटी र बल्खु बजार अझै पनि नियमित सञ्चालनमा आउन सकेको छैन। राजमार्गमा नियमित सवारी नचल्दा भोकभोकै यात्रु पैदल यात्रा गर्न बाध्य छन्। जल तथा मौसम विज्ञान विभागले जानकारी दिँदा पनि कैयौं नागरिकले अकालमा ज्यान गुमाएका छन्। काठमाडौँको बल्खु, नक्खु, बागमतीका किनार तथा भक्तपुरको हनुमन्ते लगायतका खोला र नदी किनार पूर्ववत अवस्थामा फर्कन अझै धेरै दिन लाग्ने स्पष्ट छ। बाढी र पहिरोको कारण प्रारम्भिक विवरण अनुसार 17 अर्ब बराबरको क्षति भएको छ। क्षतिको विवरण सङ्कलनका क्रममा रहेकाले यो अझै बढ्न सक्ने स्पष्ट नै छ। सरकारका मुख्य सचिव एकनारायण अर्यालका अनुसार बाढी पहिरो र डुबानबाट 21 जिल्ला प्रभावित भएका छन्। विशेष गरी काभ्रेपलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्लामा बढी क्षति पुगेको छ। कुलेखानी जलाशयको पानी खोल्दा गएको बाढी र पहिरोका कारण मकवानपुरको इन्द्र सरोवर 3 मा रहेको बात्सला देवी माविमा सञ्चालित अखिल नेपाल फुटबल सङ्घ एन्फा एकाडेमीमा अध्ययनरत 6 जना विद्यार्थीले कलिलै उमेरमा ज्यान गुमाउन बाध्य भए। बाढीका कारण सबैभन्दा बढी समस्यामा बीपी राजमार्ग परेको छ। रोसी खोला किनारका बस्ती क्षतविक्षत भएको छ। हालसम्मको विवरण अनुसार बाढी पहिरोबाट सडक र पुलमा मात्रै 2 अर्ब 52 करोड बराबरको क्षति भएको छ। बाढीले 5वटा पक्की पुल र 2वटा बेली ब्रिजमा क्षति पुगेको छ। पछिल्लो पटकको बाढी पहिरोमा परी हालसम्म 224 जनाको निधन भएको छ भने 24 जना बेपत्ता भएका छन्। 158 जना घाइते भएका छन्। उच्च जोखिममा रहेका 4331 जनालाई उद्धार गरी सुरक्षित स्थानमा पठाइएको मुख्य सचिव अर्यालको भनाइ छ। ऊर्जातर्फ 4 अर्ब र जलस्रोत तथा सिँचाइतर्फ 1 अर्ब 35 करोड बराबरको क्षति भएको छ। बाढी पहिरोबाट 37वटा राजमार्ग अवरुद्ध भएकामा 9वटा सञ्चालनमा आइसकेका छन्। त्यस्तै 36 निर्माणाधीन जलविद्युत आयोजनामा क्षति पुगेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार अविरल वर्षापछि आएको बाढी पहिरोका कारण सडक विभाग अन्तर्गतका झण्डै 22 किलोमिटर सडक पूर्ण रूपमा क्षति भएको छ। त्यस सडकतर्फ 1 अर्ब 50 लाख, पुलतर्फ 82 करोड, बेली ब्रिजतर्फ 20 करोड बराबरको क्षति भएको प्रारम्भिक विवरण छ। सो मन्त्रालयका अनुसार 14वटा सडकको 42 स्थानमा बाढी पहिरोका कारण क्षति पुगेको छ। बाढी पहिरोका कारण अरनिको राजमार्ग, बीपी राजमार्ग, कान्ति राजमार्ग, मदन भण्डारी पुष्पलाल मध्य पहाडी राजमार्ग, मेची राजमार्ग, कालीगण्डकी करिडोरमा क्षति पुगेको छ। सुनकोशी पुल खुरकोट, सिन्धुरेटार, फोक्सिङटारको पुल पूर्ण रूपमा क्षति पुगेको छ। अरनिको राजमार्ग अन्तर्गत लिपिङ पुल, इलामको माईपोखरी सडकको राते पुल बाढीले बगाउँदा यातायात सञ्चालनमा असुविधा उत्पन्न भएको छ। लार्चा र हेवा खोलामा रहेको बेली ब्रिज बाढीले बगाएको छ। ऊर्जा र जलस्रोततर्फ समग्रमा 4 अर्ब 35 करोड बराबरको क्षति भएको छ। नदी नियन्त्रणका लागि बनाइएका तटबन्धमा करिब 1 अर्ब 16 करोड 20 लाख बराबरको क्षति पुगेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सुनकोशी मरिन डाइभर्सन आयोजनाको बाँध स्थलमा निर्माणाधीन कफर ड्याम पानीमुनि परेको छ। त्यसमा के कति क्षति भयो भन्ने कुराको मूल्याङ्कन भइरहेको जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक सञ्जीव बरालले जानकारी दिए। यस्तै खानेपानी आयोजनामा रु 3 अर्ब 55 करोड 70 लाख बराबरको क्षति पुगेको छ। नेपाल खानेपानी निगम, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र खानेपानी मन्त्रालय अन्तर्गत साना ठुला आयोजनामा बाढीले समस्या पैदा गरेको छ। काभ्रेपलाञ्चोक, भक्तपुर र रामेछापका खानेपानी आयोजनामा क्षति पुगेको छ। कुल 66 जिल्लाका खानेपानी आयोजनामा क्षति भएको छ। अविरल वर्षापछिको बाढी पहिरोले खानेपानीको पाइपलाइन, बोरिङ प्रशोधन केन्द्र, ट्याङ्की लगायतका संरचनामा क्षति पुगेको छ। सरकारले खोज तथा उद्धारमा 30,731 सुरक्षाकर्मी परिचालन गरेको जनाएको छ। बाढी पहिरोमा परी मृत्यु भएका र बेपत्ता भएका नागरिकका घर परिवारलाई राहत वितरण सुरु भइसकेको सरकारको भनाइ छ। बाढी पहिरोबाट अवरुद्ध भएका सडकलाई थप तदारुकताका साथ सञ्चालनमा ल्याउने, पहिरोबाट अवरुद्ध सडक खोल्ने, बेली ब्रिज जडान गर्ने, सम्भाव्यताका आधारमा कजवे, डाइभर्सन जस्ता वैकल्पिक माध्यमबाट सडक सञ्चालनमा ल्याउने तयारी गरिएको छ। विपदलाई देखाएर अत्यावश्यक वस्तुको कृत्रिम अभाव, मूल्यवृद्धि र कालोबजारी नियन्त्रणका लागि सरकारले कडा नीति अख्तियार गर्ने स्पष्ट पारिसकेको छ। विभिन्न स्थानमा अवरुद्ध टेलिफोन सेवा र विद्युत सेवा नियमित गराउन आवश्यक जनशक्ति परिचालन गरी पुनर्निर्माण र पुनर्स्थापनाको काम भइरहेको छ।